मसँग छ पियु कोट। अब यसको मेन उपयोग कहाँ हुन्छ भनेर तपाईँलाई बुझाउनु पर्दाखेरि चाहिँ यदि तपाईँको घरको छतमा अथवा कोरामेसनी गरेको छतमा चाहिँ क्र्याक आएको छ, अब जेरो साइड वालमा चाहिँ पनिङ गरेको वालहरूमा क्र्याक आएको छ भने चाहिँ तपाईँले यसको लेयर अथवा यसको कोटिङ गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँले नफुटाइकन, त्यसलाई डिस्ट्रोय नगरिकन चाहिँ यसको सिङ्गल कोटले चाहिँ तपाईँको घरलाई चाहिँ वाटरप्रुफ गराउँछ, यानि कि सिपेजबाट टाढा राख्छ। यसको दुई तिनवटा मेन मेन फिचर छ। पहिलो मेन फिचर भनेको यो चाहिँ युभी रेजिस्टेन्स छ, यानि कि तपाईँको त्यो कोटलाई चाहिँ घाम र पानीले कहिले पनि असर गर्दैन र त्यसलाई जहिले पनि बलियो राख्छ। त्यसै गरी अर्को भनेको ट्राफिकेबल छ, यानि कि तपाईँले कोट गरिसकेपछि त्यसमाथि हिँड्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब अरूहरू कोटिङ गर्दाखेरि त्यो माथि हिँड्न नसकिने खालको नेचरहरू आउन सक्छ, जसले गर्दाखेरि तपाईँलाई गाह्रो पर्न सक्छ। तर यसको चाहिँ मेन फिचर भनेको ट्राफिकेबल छ। त्यसै गरी तेस्रो फिचर भनेको चाहिँ यो चाहिँ क्र्याक ब्रिजिङको रूपमा पनि यो युज हुन्छ, यानि कि तपाईँको छतमा अथवा कोरामसनी गरेको छतमा अथवा जेरो साइड वालमा चाहिँ क्र्याक आउनुबाट चाहिँ बचाउँछ। यस्तै सामानहरू कहाँ युज गर्ने, तपाईँको क्र्याकमा कस्तो सामान युज गर्ने खालको कुराहरू तपाईँलाई बुझ्नु मन छ भने चाहिँ तपाईँ चाहिँ ट्रिनिटी वाटर रुफिङमा पनि आउन सक्नुहुन्छ। साथसाथै उहाँहरू चाहिँ हाम्रो राष्ट्रिय घर निर्माण फेस्ट जुन पुस 12, 13, 14 र 15मा भृकुटी मण्डपमा हुँदैछ, त्यहाँ आएर पनि निःशुल्क परामर्श लिन सक्नुहुन्छ।